यो चाहिँ गुन्द्रुक, यो आज गुन्द्रुकको अचार पनि बन्छ। यो नेपालको चाहिँ एउटा सागबाट बनेको होइन, यो रायोको सागको गुन्द्रुक हो। यो चाहिँ नेपालको एक ट्रेडिसनल अथवा ओरिजिनल फुडमध्ये एउटा फुड पनि हो नेपालको। यो राष्ट्रिय खानामा हिँडो गुन्द्रुक भन्छ, त्यसकारण यो गुन्द्रुक चाहिँ नेपालको राष्ट्रिय तरकारी पनि हो है। यसको चाहिँ आज अचार बनाउन जाँदैछन्। यो गुन्द्रुकको तपाईँले हेर्नुहुन्छ यहाँ गुन्द्रुक, गुन्द्रुकलाई तातो पानीमा भिजाएको। अब यो निचोरेर यसलाई अचार गोलभेडा के केमा मिक्स गरेर अचार बनाउने होला होइन?
के भयो नानी? तर दामी चाहिँ रहेछ होइन, तर त्यस्तो नराम्रो नदेख्ने
मेरो के हुन्छ भन्नु अचम्म, सकेपछि आउँछ सधैँ मेरो त रातो भइरहेको।
नेचुरल ड्याबुल मेरो होइन, मेरो अब पस्ने
चपिङ मास्टर।
सकेपछि आयो भने त झन् मेरो त दामी
क्या त्यस्तो पुऱ्याइदिएको नि यो त।
Chopping master.
ए
पिरो छ, यो पिरो चाहिँ खाली पेटमा खायो भने कहाँ पुग्छ भने मुटुमा त होइन, पेटमै पोल्छ। ग्यास्ट्रिक हुनेको लागि चाहिँ डल्ले खोर्सानी होइन यो।
हजुर,
यो चाहिँ हामीले गुन्द्रुक,
डल्ले खुर्सानीको पेस्ट हो यो।
अहिले हामी गुन्द्रुकको अचार, यसबाट गुन्द्रुकको अचार बन्न जाँदैछ होइन। र गुन्द्रुकको अचार चाहिँ एउटा पकाउनु पर्छ कि यो त्यतिकै के हो?
यसलाई पकाउनु पर्दैन।
गुन्द्रुक यहाँ तारिँदैछ।
के गरौँ, सुप नुडल बनाइदिउँ कि सबै सुक्खा सुक्खा छ है। सुपै बनाउने नि, सुपै बनाइदिनु पर्यो है।
यो लामो लामोलाई चाहिँ गुन्द्रुकको कटिङ पनि गर्नुपर्ने रहेछ यसरी। यो चाहिँ गुन्द्रुक एकदम महत्त्वपूर्ण चाहिँ खाना हो, नेपालको राष्ट्रिय तरकारी भन्छौँ हामी यसलाई होइन। र यो अचारको रूपमा हामीले प्रयोग गर्न जाँदैछौँ आज। र उहाँहरूले गुन्द्रुकको अचार साँध्नको निम्ति गुन्द्रुक भिजाएर यसलाई चाहिँ अहिले मसिनो कटिङ गर्दै हुनुहुन्छ। र आज हामी गुन्द्रुकको अचारको टेस्ट पनि लिन जाँदैछौँ।
हजुर,
अब यहाँ पुरापुरी अब यो गुन्द्रुक रेडी हुँदैछ।
के गर्ने?
कागतीको चटनी,
उमालेको कि नै
यसको यो गेडा निकालेर होइन, गेडा
म त्यहाँभित्र थिएँ कि अनि
गोलभेडाको अचार, ए गोलभेडा गुन्द्रुकमा मिसाएको गोलभेडाको धुलो, त्यो अरूको चाहिँ बढी भएको हो,
गोलभेडाको
यो भयो हेर्नु त रातो।
त्यो चाहिँ बढी भएको हो।
अनि अर्कोमा
अर्को लागि
एउटा मात्रै हुन्छ होला है कि दुइटा हाल्ने?
एउटा मात्रै पुग्छ होला, अरू पनि छैन।
गयो गयो गयो।
निचार झार
ल अब गुन्द्रुकको अचार चाहिँ एकदम रेडी भएको अवस्था हो।
साँधेको गुन्द्रुकको अचार।
साँधेको गुन्द्रुकको अचार, साँधेको अचार हो। यहाँ कागती निचोरेर हालिँदैछ। यसको निम्ति परिश्रम गर्नको निम्ति दुईजना लागि पर्नु भएको छ। नाम चाहिँ भन्न मिल्दैन उहाँहरूको, उहाँ लजाउनुहुन्छ उहाँहरू क्यामेरामा फेस गर्न, त्यही भएर उहाँहरूको हात मात्रै मैले देखाइराखेको छु। अनि यो चाहिँ गाउँबाट लिएको गुन्द्रुक हो, एकदम ओरिजिनल गुन्द्रुक,
अब यसमा प्योर
प्योर गुन्द्रुक होइन। के यो चाहिँ के हो यो रातो?
तोरीको तेल
ए प्योर तोरीको तेल, लेजा तोरीको तेल पनि हाल्नु भयो। तोरीको तेल हालेपछि के हुन्छ, यो अलिकति स्वाद बढ्छ।
आफूलाई चाहिने मात्रामा। हजुर,
ल प्योर तोरीको तेल।
यो हात
तेल हाल्नुपर्छ क्या है।
अब चाहिँ लसुनको पत्ता हाल्नु, अझै पुग्दैन राति हाल्छ।
चाहिन्छ है
पुग्छ।
ल यो चाहिँ साँधेको गुन्द्रुकको अचार।
मैले थाहा पाएँ यसको रेसिपी। नेक्स्ट टाइम म पनि ट्राई गर्छु।
तयार भएको अवस्था
अब यसलाई यो रेसिपी थाहा गर्नको निम्ति थाहा भएन भने यो हाम्रो च्यानलबाट युट्युबबाट हेरे पनि उहाँहरूले बनाएको रेसिपी हेरेर तपाईँले गराउन सक्नुहुन्छ।
तेल हाल्नु पर्दैन है, तताएर हालेको हो।
तेल हाल्नुभयो उहाँहरूले, काँचो तौरीको तेल हाल्नुभयो। युट्युब च्यानलबाट तपाईँले देख्न सक्नुहुन्छ।
जाने।
तयार भएको अवस्था
सक्यो।
सकियो।
ल अब यो अचार, गुन्द्रुकको अचार, यो चलाउन मिल्छ यसले। यो गुन्द्रुकको अचार, साँधेको गुन्द्रुकको अचार तयार भयो दर्शकवृन्द। यसमा चाहिँ धेरै कुराहरू गइसकेको छ। तपाईँले अगाडिदेखि युट्युब के अरे भिडियोमा तपाईँले देखिसक्नु भएको छ। र अब अहिले यसलाई चाहिँ मजाले खान सकिन्छ। यसको टेस्ट एकदम स्वादिलो छ, एकदम चाहिँ यसको चाहिँ एकदम ओरिजिनल च्याट्ट जिब्रो नै पड्काउने गरी अचार चाहिँ यसको तयार भएको छ भन्न हामीले सक्दछौँ।